गल्ती गरे हो, मैले चक्कु रेटेर यस्तो गरेको हो भनेर सुई उ गरेँ भन्थे। त्यो भन्थ्यो पछि अर्ध पागल क्या, अर्ध पागल, पुरै पागल होइन, अर्ध पागल।
हत्याराले चाहिँ के भनेर के अरे बयान दियो भन्दाखेरि चाहिँ उसले मारेको होइन रे, आएर के अरे ईश्वरी दिदीले चाहिँ गाडीमा ठक्कर दिएको हो रे, अनि त्यसरी ज्यान गएको भनेर चाहिँ उसले बयान दिएको क्या खासमा।
उसको बयानले त्यहाँ हाँसेको थियो अरे क्या, वकिल साहेबहरू सबै हाँस्नु भएको थियो अरे। उसको बयानले त्यहाँ मान्छे हाँसेको थियो क्या, उसलाई त थाहा भइसकेको छ क्या सुषमा, त कुन लेभलको भन्ने कुरा।
अनि यो त्यही त, यो केस चलाउने बेलामा ऊ बाहिर थियो अरे, बाहिरबाट झिकाएको रे, के बोले होला है, अस्ट्रेलिया जाने प्रोसेसिङमा थियो अरे, के बोले त्यसले?
सिसिटिभी फुटेज मजाले, सिसिटिभी क्यामेरा त्यहाँ मजाले उतारेर लैरह। अब सिसिटिभी फुटेजमा देखाएको बेला ऊ झन् अर्को अर्को पाटो बोलेपछि त मान्छे अनि के भयो, त्यसलाई के भन्छन् भन्न।
कहाँ बच्छ यत्रो बस्नको लागि हो रे, कहाँ बच्छ त्यो भने। त्यो केटीले के बयान दियो दिदी?
यहाँ वाइफाई पनि चलेन क्या, त्यही भएर।
म प्रेम सम्बन्धमा थिएँ, उसको बिहा घरबार हुँदा हुँदै थाहा हुँदा हुँदै प्रेम सम्बन्धमा बसियो भन्यो भने के भन्नु।
अनि के अरे त्यसले चाहिँ ए हात छ कि छैन यताउति प्रमाणहरू के भयो त्यहाँ?
प्रमाण त मजाले, प्रमाण नजुटिकन जेल जान्छ कोही?
अनि के अरे त्यो त्यसको खातेको भाइले
त्यसको निस्किसक्यो धरोटीमा हिजो। उसको प्रमाण यस्तो हुन्छ क्या सुषमा, कानुनभन्दा माथि हामी हुँदैनौँ। अब त्यो धरोटीमा छुट्या हो, धरोटीमा छुटेर
मलाई त्यो निस्किन्छ भनेर त थाहा थियो दिदी मलाई, हामीलाई, किनभने त्यो त्यसको खिलाफमा त उनै थिएन, प्रमाणै थिएन।
कति इयर्सको लागि केटी यति यति वर्ष उति वर्ष भनेर फैसला भएको छैन होइन। अब त्यो फैसला हुनै बाँकी छ। त्यो न्युजले मात्रै हालेको हो कि त्यो न्युजमा चाहिँ आजीवन जन्म कैद के के हाले नि, त्यो होइन है। जुन अब हत्याराको बुढाबुढी चाहिँ भित्र छन् जेलमा, दुईजना चाहिँ निस्किनु भयो।
Girlfriend boyfriend
Girlfriend boyfriend.
हत्याराको भाइलाई किन छोडेको रे? अब प्रमाण नभएर चाहिँ हो।
ए धरोटीमा छुट्यो भने, धरोटीमा छुट्यो भने। अब सत्य तथ्य न्युज चाहिँ अब आउने बाँकी छ होइन। त्यो अब कति वर्ष के वर्ष आजीवन जन्म कैद भन्ने कुरा चाहिँ त्यो चाहिँ अब फैसला भएको छैन है। यो सबै यो न्युजहरू चाहिँ हजुरले नपत्याउनु होला है। त्यो हत्याराको गर्लफ्रेन्ड कता छ? हत्याराको गर्लफ्रेन्ड चिसो हावा खाँदैछ एसीमा
अनि यता हुन्छ यसरी
भित्र। हनिमुन गएको छन्, हनिमुन बुढाबुढी स्विजरल्यान्ड गएको छन्, स्विजरल्यान्ड हनिमुन मनाउनलाई। बयान के दिएको छ हत्याराले भन्नुभएको छ। बयानमा के दिनु हत्याराले? अब गाडीबाट ठोकिया अरे, ईश्वरले पहिला हात हाल्न लाए होइन, अनि उसले पछि उ गरे।
हो।
त्यो बयान त्यसो सुनिसकेको थिएन कि बयान त तिनवटा चारवटा बयान त्यसो अलग अलग बयान।
यस्तो भने मे के अरे ऊ मे हाइवेमा ईश्वर दिदी आइरहेको अरे, अनि त्यसको गाडीमा ठक्कर दियो अरे, अनि ईश्वर दिदी त्यो गल्लीमा पस्यो अरे, अनि पसिसकेपछि ईश्वर दिदीले चाहिँ त्यसलाई मार्न लाग्यो अरे, अनि उसले चाहिँ आफ्नो के अरे आफूले आफूलाई जोगाउने बेलामा चाहिँ ईश्वर दिदीलाई उसले हातपात गरेर मार्यो अरे। अनि होइन म त के अरे यस्तो खेलाडी हो, नेपालको खेलाडी, यस्तो मैले यस्तो गरिसकेँ, अब त्यही भएर म आफूले आफूलाई हिरासतमा दिन्छु भनेर चाहिँ ऊ चाहिँ पुलिस स्टेसन आफै गएको रे भनेर भनेको छ।
हत्यारा मुख फुट्ने गरी हान्न, त्यत्रो सिसी फुटेज मजाले त्यस्तो गरेर देखाइरहेको छ, के कुरा गर्नु के अब त चौटा लुसेर पकाएर फ्राई गरेर खान्न हुने।
अनि उसलाई बोलाएको रे के यो केस चलाएको बेलामा ऊ बाहिर देशमा थियो रे, केस चलाएर उसलाई बोलाएको रे नेपाल, अनि ऊ अस्ट्रेलिया जाने प्रोसेसिङमा थियो रे, के के बोल्या हो बोल्या खै।
उसले अब घर मैले दुःख गरेर कमाएको हो, शान्ति सेन बडा आएर उसले थोरै रकम मात्रै युज भएको छ, अरू पैसा सबै मैले देश विदेश गरेर गरेँ। म राष्ट्रिय खेलाडी हो, म राष्ट्रको एउटा गहना हुँ। अनि के अरे र अब उसले देश विदेशबाट कमाएर ल्याएको पैसा यही सम्पत्तिको लागिमा चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर भनेको थिएँ कि बहिनी। त्यसो कुराको अहिले वकिलले हाँसिरहेको थियो क्या, त्यस्तो कुरा सुनेर त छ्या के बोलेको भनेर। त्यसको बारेमा नि बोल्ने वकिल ए भगवान्, कालो कोट र कालो टाई लाएर किन गएर उभिनु होला है, उभिनु छि।
पुलिसहरू सबै हाँसेको थियो रे भने। अनि होइन लास्टमा न के अरे अब कोही पनि पाएन रे, अनि एउटा वकिल चाहिँ अब चाहिन्छ नि त, अनि बस्नै सक्दिनँ म, कसरी बस्ने होला भनेर भनेको थियो अरे आएर जेनिसहरूलाई। को बोल्छ हो आफ्नो केस जानी जानी को हार्छ?
त्यही त, उही पैसाकै लागि लड्ने मात्रै हो।
छोरा हेर्छु भनेन नेपाली ब्रोले रे, अब खोइ भन्छ होला नि त्यो त।
के को अब त्यसले छोरा देखेको भए, त्यसले छोरालाई गरेको भए बुढी हत्या गर्छ कसैले?
आमा हिजो के गीता दिदी सुन्नु न के भने अरे थाहा छ जेनिसले, अब बोल्न त मिल्दैन नि त एकअर्कासँग, जेनिसले चाहिँ होइन
के भन्नुभएको हजुरले, हजुरको पर्सनल के यस्तो गरेर यस्तो म भन्छु सुन, म भन्छु सुन, यस्तो गरे गरेको।
यस्तो औँला ठडाएको चाहिँ जेनिसले चाहिँ पख भनेर भनेको, अनि त्यसको बाउले चाहिँ मलाई बाल छैन, मलाई मतलब छैन भनेर इसाराले भनेको रे त्यो खातेले।
हो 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 हो।
अनि अरूले कराउँछ, अरूले के के भन्छ भनेर त्यसले त्यसको ढाडले त्यो केटीलाई के अरे लुकाएर राखाए अरे।
दिदीहरूलाई नछोड्नु फेरि बाबु। यसलाई त तातो, यसलाई त के तातो गर्मीमा हप हपमा उता धनगढी उता महेन्द्रनगर पुर्याउने।
सानो बाबु माइली दिदीसँग छ।
अनि जाडोमा चाहिँ यसलाई के ल्याएर हिटर बा, यसलाई जाडोमा चाहिँ यसलाई ऊ मनाङ मुस्ताङतिर चिसो हिउँमा नाङ्गै राख्ने यसलाई हत्यारालाई।
नाङ्गै।
अनि गर्मीको मौसममा चाहिँ यसलाई महेन्द्रनगरकोतिर सिँढीमा कोचेर यसलाई के यसलाई त्यो कहाँ यसलाई फाँसी दिने, यसलाई फाँसी दिन मिल्दैन यसलाई। यसलाई त प्याक प्याक हुने गरी उ गर्नुपर्छ यसलाई त प्याक प्याक। त्यसलाई त्यही गर्नुपर्छ कि यसलाई फाँसी आयो भने यसलाई चाँडो दिन हुँदैन कि फाँसी, एकैछिन त उसलाई गाह्रो हुन्छ नि, मरिहाल्छ नि। यसलाई त तडपाई तडपाई पाई तडपाई यसलाई त
पानी पानी प्याक प्याक भयो क्या।
एसीमा बस्ने। अनि अब त एसी उसको लागि छुट्टै एसी छ, एसी छुट्टै एसी तातो एसी छ त्यसलाई। अब बल्ल थाहा पायो होला त्यसले।
कुखुराको फिला।
कुखुराको फिला यसरी लुच्थ्यो नि यसरी क्याफेमा गएर बर्गर हाउसमा गएर यसरी लुचिरहला अहिले।
मगर हो नेपाली ब्रो रे, थापा हो थापा।
सँगै बस्नु पहिले नै बस्यो, अब त सम्झिने एकदम जति गर्नु जति रिल्याक्स गर्नु गर्यो, अब त सम्झिने पाइन्छ छम्किने। सँगै बस्नु। अनि सँगै बस्नको लागि त मेरो बहिनीलाई हत्या गरेको त नि। त्यो केटालाई लिएर आनन्दले उसले के सोच्यो भने अब प्रकाश भुजेलले दुइटाले गाडी ठक्कर दियो, दुइटा मान्छे मार्दा के भयो, 5 महिनामा छुट्यो, अब म पनि मेरो सानो छोराको बिजोग भयो भन्छु, डिप्रेसनमा गएँ भन्छु, छुट्छु भनेर उसले मारेको होला।
छुट्छु भने
तर हाम्रो परिवार पनि त्यति धेरै लुज छैन कि, हाम्रो पनि स्ट्रङ परिवार छौँ हामी। ए परिवार हाम्रो ज्यान हामी बाजी राखेर पनि हामी लड्न सक्छौँ कि, हामी केही फरक पर्दैन।
थापा छेत्री, थापा मगर हो, छेत्री होइन।
थापा छेत्री थापा मगर हो, जन्मकैद भयो दिदी रे रेतु भन्नुभएको छ। छैन छैन, जन्मकैद भएको फैसला भएको छैन। सिस न्युजमा आएको फेक न्युज हो है, जन्मकैद फैसला आएको छैन। आयो भने फेरि भन्छु हजुरलाई है। मैले बुढाबुढी मात्रै छन् भित्र, प्रतीक्षा गरिरहेको छिन् जेलभित्र, आफ्नो बुढोको प्रतीक्षा गरेर बसिरहेको छिन्।
नमस्ते दिदी।
पहिले बिहे हुने
वाह दिदीले क्या भन्दैछ।
प्रतीक्षा, अब कहिले हामी बिहे गर्ने बुढो, तपाईँ हामी कहिले निस्किने,
बिहे गर्ने त सम्पत्ति खान पाउँथ्यो।
अझ ढाडले छोपेर बस्यो अरे भने हिजो कति माया गरे त्यसले, ढाडले त्यसले अरूले देख्छ भनेर पुरै उसको कुमले त्यो केटालाई छोपेर राखेर पछाडि नदेखाएर।
निस्केर कहिले त्यो घरमा बस्न जाने। अनि माया गर्न पर्यो नि त, उसले त्यही केटी पाउनको लागि त उसले आफ्नो बुढीको हत्या गर्यो। अनि कस्तो कुरा गरेर तैँले फेरि अनि
ए चार चार चार।
मलाई त जेनिसीले फोन गरेर दिदी हेर्नु त त्यसले हामीले कराउँछ, हामीले आँखा तर्छ भनेर होला, के पुरै ढाडले छोपेर राखेको छ, यति पनि नदेखाएर त्यसले त।
र त्यसको भाइलाई किन छोडेको हजुर? त्यसको भाइलाई हजुर त प्रमाण बिना, प्रमाण अलि नपुगेर छोडेको होला, धरोटीमा छुटेको हो क्या, छुटेको भन्न मिल्दैन त्यसलाई। त्यसलाई चाहिँ त अब सत्य साबित भएर छुटेको होइन क्या त्यो। त्यसलाई चाहिँ फेरि अब इन्क्वायरीमा बोलाउँछ, त्यसको फेरि ऊ पेस्की हुन्छ, बहस हुन्छ, भोलि फेरि प्रमाणहरू हाम्रो त्यहाँ भेट्यो भने फेरि जेल चलान हुन्छ। यहाँ त को को पो तानिन्छ नि, के थाहा छ र अहिले भने, यो त भर्खर स्टार्टिङ सुरुवात पो हो त, यो त भर्खर तानिन्छ होइन, निस्केका छुट्छन्,
त्यस पुलिसले गर्ने काम चाहिँ सक्यो, अब अदालतको काम हो।
ननिस्केका जान्छन् भित्र, त्यस्तो हो नि त।
के त नयाँ नयाँ मान्छे पस्छन् कि अझै।
घर गाडी नै मागेको थिइनँ नि त पहिला तिमीले।
झन् उसको हिजोको बयान दिएपछि त उनीहरूले उसको त अब सपना भयो उसको।
अहिले तारा देखाइले
सपना भयो हो नि।
त्यो खातेलाई नि,
मोबाइल चलाउनु।
ओइ
त्यो खातेलाई भात बाँड्ने नाइके बनाएको छ अरे भित्र भात बाँड्ने।
त्यसलाई त टोइलेट बनाउनु
तर
त्यसलाई कहाँ, त्यसलाई गुसोरी लाउनु पर्ने, त्यसलाई किन भात बान्ने बनाएको लौ न, त्यसलाई किन बनायो त्यसलाई भात बान्ने?
के अरे, तर हत्यारा त पस्ने साथै नाइके त नाइके नै हुन्छ, भात बाँड्ने।
त्यही त, त्यसलाई त त्यस्तो गर्न नमिल्ने हो, त्यसलाई त त्यो टोयलेट सोइलेट सोर्न लाउने त्यहाँ।
शर्मिला सिसले हँसाउनु भयो क्या यहाँ। आया
डन पो होला अरे, डनै हो नि, डन नभए श्रीमतीको हत्या कसले गर्छ?
टोइलेट सफा होइन, तर खास त त्यसलाई ढल सफा गर्ने बनाउनु पर्ने, टोइलेट त अझ राम्रो होला त्यहाँ। ढल सफा गर्नु पर्ने क्या ढल।
हो हो सुषमा हो।
त्यो केटीले त्यसले होइन के अरे
हो
हाम्रा दिदीलाई उल्टो
बिहे गर्ने बेलामा चाहिँ बुढो हुने भयो रे, सिस निस्केपछि चाहिँ बिहे गर्ने रे, के अरे बिहे गर्ने प्लान छ रे, बुढी हुने भयो 20 वर्षमा भनेर भनेको थियो रे।
निस्क्यो, त्यो भित्रै बिहा भइसक्छ अब त।
बिहे होइन, बिहे गर्दैनन्, छोराछोरी जन्माएरै निस्किन्छन् तिनीहरू।
त रातभरि न्युज हेर्छु, निन्द्रा पनि लाग्दैन, कस्तो टेन्सन लाग्छ बच्चाहरूको पिर लाग्छ। त्यो खातेले यति केटी नै माया गर्नु थियो भने केटीलाई लिएर हिँड्थ्यो। उसले डिभोर्स दिँदा पनि त्यसले के अरे इसुसीले बिचरा सुख पाएन के, तडपी तडपी माऱ्यो। त्यो खातेलाई त कहिले सुख पनि हुन्न त्यसलाई त।
सन्चै हुनुहुन्छ?
तिनीहरूलाई किन जेलमा उयो के अरे नतोकेको सिस त्यो दुइटैलाई?
होइन, फाँस ऊ फैसला भएको छैन सिस, फैसला भएपछि मात्रै हुन्छ क्या।
ए, फेरि के त्यो निस्किन त सम्भावना छैन नि त्यो दुइटैको।
छैन छैन, त्यो
चढाउनै पर्छ सिस त्यसलाई त निक्ल्नै नदिनु त्यो अर्की।